बाहिर त्यत्तिकै रुँदै बस्दै गर्नु दिनभरि। अब उसको अप्रेसन सफल भयो नभन्जेल एकदम पीडामा के एकदम चिन्तित। अब पीडा त सबैलाई छ होइन, अनितालाई त एकछिन पनि छोड्न सक्नु भएको छैन। मैले चाहिँ यतिको दिदी पाउने भनेको मैले पनि एकदम भाग्यमानी नै सम्झेको, मलाई पनि भाग्यमानी सम्झेको छु। दिदीले यति सहयोग नगर्नु भएकोदेखि म अहिले यो अवस्थामा अनितालाई सक्सेस गर्ने अवस्थामा पनि आउन सक्दैन थिएँ कि जस्तो लाग्छ मलाई।
8-9 घन्टाको लगातार शल्यक्रियापछि उनको अपरेसन सफल भयो होइन?
बिहान 8 बजे ओटीमा छिराउनु भएको, साँझ 4 बजेतिर अपरेसन सफल भयो भन्नुभएको। ल 8-9 घन्टा लाग्यो। मेरो जन्मदिन पुस 15 गते र अनिताको अपरेसन पनि पुस 15 गते नै भयो। डक्टरहरूले मलाई एउटा सरप्राइज गिफ्ट दिनुभयो।
तपाईँको जन्मदिन र अनिता दिदीको पुनर्जन्मदिन आज भयो होइन?
हजुर, मेरो जन्मदिन र उनले एउटा पुनर्जन्मदिन पाइन्। यो केसको चाहिँ पहिलो अपरेसन भन्नुभएको थियो डक्टरले। हजुर, अनि त्यो भएको हुनाले अब उनको पनि अब एकदम रिस्क थियो। यो अपरेसन भनेको 50-50 थियो। 50-50मा हामीले पुरै रिस्क लिएर डक्टरहरूले पनि अब रिस्क लिएर सल्लाह गरेर हामीले सब अपरेसनको तयारी गरेर गरेका थियौँ। अपरेसन पनि सफल भयो। अहिले चाहिँ हामी खुसी छौँ, डक्टरहरू पनि खुसी हुनुहुन्छ। तर पहिला जस्तो थिएन उस त्यो चाहिँ मैले पनि आशा गरेको छैन। मैले आशा गरेको के भने उनको आफ्नो आफ्नो केयर आफै गर्न सक्ने हुन्, त्यति भइदिँदेखि म एकदम खुसी हुन्छु। अहिले त उहाँहरूको साथ सपोर्टले गर्दाखेरि अहिले अनिताको सफल अपरेसनमा आएका छौँ हामी, सफल उपचारमा आएका छौँ। र दर्शकहरूको चाहना भन्दा पनि मेरो चाहना छ कि अनितालाई बोलेर उहाँहरूलाई सुनाउँ भन्ने। उहाँहरूको त प्रतीक्षा गर्नुभएको छ, चाहना त धेरै छ। मेरो पनि उहाँहरूलाई चाहिँ अनितालाई बोलेर चाहिँ बोल्ने गराएर उहाँहरूलाई सुनाउँ भन्ने चाहिँ मेरो पनि धेरै इच्छा छ।
केही दिनमा तपाईँहरूले हेर्न पाउनुहुन्छ अनिता बोलेको अन्तर्वार्ता नै।
अब एकदम राम्रो भइरहेको छ अहिलेसम्मको अवस्था। सबले प्रार्थना गरिदिनु होला, अहिलेसम्म प्रार्थना गरिदिनु भएको छ, सहयोग गर्नुभएको छ र अझै पनि राम्रो भयो भने केही दिनमै हामी सक्छौँ अनितासँगै बोलेर अन्तर्वार्ता गर्न। उहाँहरूले धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको सहयोगले गर्दा अहिलेसम्म हामी यो अवस्थामा आएर अनिताको सफल अपरेसन गर्ने अवस्थामा पुगिसकेका छौँ र उनलाई पनि अहिलेसम्मको अवस्था, अहिले डक्टरको राउन्ड पनि भइसक्यो, अहिलेसम्मको अवस्था चाहिँ उनको एकदम राम्रो छ र पछिको अवस्था चाहिँ 1-2 दिनलाई चाहिँ केही भन्न सकिँदैन, रिस्क नै हुन्छ। भेन्टिलेटरबाट निकालेपछि भन्नुभएको छ, हटाउने बेलासम्म चाहिँ अलि रिस्क हुन्छ, केही भन्न सकिन्न। अहिलेसम्मलाई चाहिँ राम्रो छ भन्नुभएको छ। अहिलेसम्म अनितालाई चाहिँ यो अवस्थामा पुर्याउने अब हामीले आफ्नो ठाउँबाट पहल गरे पनि हजुरको सहयोगले गर्दाखेरि नै हामी यहाँसम्म आएका छौँ र सम्पूर्ण अहिलेसम्म सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरू लगायत हस्पिटल, यो हस्पिटल प्रशासन अनि सम्पूर्ण हस्पिटल टिम लगायत डक्टरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laure रोदीघर, गोङ्गोबु चोक, काठमाडौँ। यहाँ चर्चित कलाकारहरू राजु परियार, कालिका रोक्का लगायतबाट मनोरञ्जन लिन सक्नुहुन्छ। सम्पर्क 9869796164, 9860243988।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस डट कममा। लालीगुराँस डट कमको साथमा म कमल सरगम छु। हामीले निरन्तर एउटा अपडेट गराउँदै आयौँ। आजभन्दा एक महिना अगाडि, एक डेढ महिना अगाडि हामी टिचिङ अस्पतालमै थियौँ, टिचिङको मनमोहन शाखामा। आज तपाईँले एकदमै चाहनुभएको अपडेट र तपाईँहरूले प्रार्थना गर्नुभएको व्यक्ति सफल शल्यक्रियामा प्रवेश हुनुभएको छ। यसरी भनौँ, अझ लामो समयदेखि अस्वस्थ रहनुभएकी बिरामी अनिता खड्काको उपचार सफल भएको छ, अपरेसन सफल भएको छ। क्रिटिकल अपरेसनको रूपमा लिएको र यो अलिकति समस्यागत रूपमा रहेको अपरेसन सफल भइसकेपछि हामी यो विषयमा थप जानकारी बिनोद खड्काबाट लिँदैछौँ। उहाँको श्रीमान बिनोद खड्का पनि लामो समयदेखि उहाँकै स्वास्थ्य को चाहिँ कामना गर्दै उहाँसँगै रहिराख्नु भएको छ र अनिताको अवस्था पछिल्लो कस्तो छ र डाक्टरले कति दिनपछि उहाँको होस आउँछ भनेको छ र अब के हुन्छ, कुन तौरबाट चाहिँ अनिताको उपचार हुन्छ, अब अनिता अब बोल्न सक्ने त हुन्छन् कि हुन्नन् भन्ने कुराहरू यो श्रृङ्खलामा रहनेछ। श्रृङ्खला अन्तिमसम्म हेर्नुहोला र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले फास्ट इन्टरनेट र केबल टिभीको लागि। वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा भन्दै लाग्छु कुराकानीतर्फ। दाइ स्वागत छ।
धन्यवाद हजुरलाई लगायत लालीगुराँस डट कमलाई।
अब सबभन्दा पहिले त तपाईँलाई जन्मदिनको पनि लाखौँ लाख शुभकामना। आजकै दिन तपाईँको जन्मदिन पर्यो र आजकै दिन अनिता दिदीको अपरेसन पनि सफल भयो।
हजुर, अब मेरो जन्मदिन पुस 15 गते र अनिताको अपरेसन पनि पुस 15 गते नै भयो। डक्टरहरूले मलाई एउटा सरप्राइज गिफ्ट दिनुभयो, उहाँहरूले धेरै धेरै धन्यवाद छ उनको।
भनेको तपाईँको जन्मदिन र अनिता दिदीको पुनर्जन्मदिन आज भयो होइन?
हजुर, मेरो जन्मदिन र उनले एउटा पुनर्जन्मदिन पाइन्, यसको लागि म
अब त उहाँको जन्मदिन पनि आजकै दिनलाई मनाउनुहुन्छ कि पछि?
अब पछि चाहिँ यसको चाहिँ सोच्नुपर्छ। यसको चाहिँ अब त्यहीँ अब सँगै भयो, अब आगामी दिनहरूमा अब यस्तै गर्नुपर्छ सँगै।
किनभने यो एउटा अनिता दिदीको जीवनको सबैभन्दा जटिल र सम्भवतः 1% मात्र मान्छे बाँचेका रहेछन् यस्तो अपरेसनबाट होइन
अनि एकदम कम, अब यस्तो मेजर अपरेसन पनि एकदम कम मात्रामा भएको रहेछ हस्पिटलमा। लगभग पहिलो यो केसको चाहिँ पहिलो अपरेसन भन्नुभएको थियो डक्टरले।
नेपाल।
हजुर, अनि त्यो भएको हुनाले अब उनको पनि अब एकदम रिस्क थियो। यो अपरेसन भनेको 50-50 थियो। 50-50मा हामीले पुरै रिस्क लिएर डक्टरहरूले पनि अब रिस्क लिएर सल्लाह गरेर हामीले सब अपरेसनको तयारी गरेर गरेका थियौँ। अपरेसन पनि सफल भयो। अहिले चाहिँ हामी खुसी छौँ, डक्टरहरू पनि खुसी हुनुहुन्छ, अपरेसन राम्रो भयो। अब अहिले चाहिँ भेन्टिलेटरमै छिन् उनी, आज भेन्टिलेटर हटाउने कोसिसमा हुनुहुन्छ। आगामी दिनहरूमा के कस्तो हुन्छ अब हेरौँ।
अब यो बिचमा पनि धेरै खालका टिप्पणी पनि आयो अनिता दिदीको उपचारलाई लिएर। कतिपयले अपरेसन भएन भन्दै गर्दाखेरि ए यो चाहिँ पैसा कमाउने खेल रहेछ कि क्या हो, होइन, खालि सहयोग मात्र माग्नका लागि रहेछ कि क्या हो भन्ने खालका पनि केही व्यक्ति, सीमित व्यक्तिले टिप्पणी पनि गरे र अधिकांशले चाहिँ स्वास्थ्य लाभको कामनै गरिराख्नु भएको थियो होइन। र आज सक्सेस हुँदै गर्दाखेरि त्यो गलत रहेछ टिप्पणी गर्नेहरूको लागि भन्ने त देखियो नि।
अब हामीले जति पनि मिडियामा बोलेका छौँ, हजुरहरूले जानकारी गराएका छौँ, डक्टरको जे सल्लाह आएको छ त्यसअनुसार गराएका छौँ होइन। अब डक्टरहरूले बिचमा अब जटिल अपरेसन नगरौँ, यसलाई चाहिँ सजिलो माध्यमबाट जाउँ भन्दाखेरि त्यो अपरेसन हुन नसकेको कारणले बिचमा एक दुईजनाले भन्नुभयो होला, उहाँले बुझ्नु भएन, उहाँलाई समस्या परेको छैन, उहाँले अब यस्तो बिरामीहरूसँग नजिक हुनुहुन्न होला, त्यही भएर उहाँले बुझ्नु भएन। जसले घर परिवारको समस्या बुझेको छ, अहिलेसम्मको हाम्रो पीडा हेर्नु भएको छ, उहाँले चाहिँ एकदम राम्रो सन्देश भन्नुभएको छ, राम्रो कुरा गर्नुभएको छ, साथ सपोर्टहरू गर्दै आउनुभएको छ, उहाँहरूले धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब कतिपय अवस्थामा अब हामीले अहिलेसम्म तपाईँहरूलाई जे जति कुरा गरेका छौँ यथार्थै कुरा गरेका छौँ र डक्टरले जे भन्नुभएको छ त्यही कुरा मात्रै हामीले गरेका छौँ, त्यसभन्दा बाहिरको कुरा पनि गरेका छैनौँ र अब त्यो हामीले झुट पनि बोलेका छैनौँ। अब त्यसपछि अहिले तपाईँले ढिलो चाँडो चाहिँ हामी बोलेको कुराहरू चाहिँ सत्य भएको छ।
अब यो एउटा जटिल अपरेसन गर्नु अगाडिको समयलाई थोरै मिस गरौँ न दाइ। सम्भवतः धेरैको जानकारी अनुसार चाहिँ अनिता दिदी अलिकति बढी नै गाह्रो अवस्थामा पुगेर फर्किनु भएको भन्ने चाहिँ सबैलाई थाहा छ, धेरैले पाएको जानकारी अनुसार। अस्पताल जस्तो अब टिचिङ अस्पतालले पहिलोपटक यति जटिल अपरेसन पनि रिस्क लिएर गरिदियो ताकि यति सक्सेस भयो, यो त इतिहासको पहिलो रेकर्ड पनि हुने भयो टिचिङ अस्पताललाई पनि र समग्र नेपालीहरूलाई पनि, किनभने नेपालमै यति ठुलो जटिल उपचार हुँदो रहेछ भन्ने कुरा। त्यो अगावा कस्तो खालको रियाक्सन थियो अनिता दिदीको? यो 81 अपरेसनै गरिहाल्नु पर्ने, किनभने 3 महिनालाई टाइम दिएको थियो, 1 महिनै नपुग्दै अपरेसन भइहाल्यो।
यो चाहिँ अब डक्टरहरूले जुन अर्को सजिलो माध्यमबाट उपचार गरौँ भन्नुभएको थियो, त्यो विधिबाट उपचार गर्दाखेरि त्यो सफल भएन होइन। अनितालाई एकदम गाह्रो भयो, हिजो अस्तिको दिनमा पनि एकदम गाह्रो। अनितालाई हामीले यो आइसियुबाट सिटी स्क्यान गर्न लाँदा पनि डक्टरहरूको टिमसितै हामीले सिटी स्क्यान गर्न लानुपर्ने अवस्था भयो। त्यो एकदम गाह्रो अवस्थाले गर्दाखेरि डक्टरहरूले छिटोभन्दा छिटो अपरेसन गर्दा इमर्जेन्सी अपरेसन भयो। म पनि भैरवामा थिएँ अस्ति साँझसम्म, अनि अस्ति साँझ चाहिँ अनिताको भोलि अपरेसन भन्ने खबर गर्नुभयो डक्टरले। त्यसपछि म हिजो 15 गते बिहान चाहिँ म काठमाडौँ आएँ अनि उनको अपरेसन भयो। एकदम इमर्जेन्सी भएको हुनाले र डक्टरहरूको त्यो जुन बिचमा गर्ने सरल तरिकाबाट उपचार गर्ने विधि थियो त्यो पनि सक्सेस नभएको कारणले गर्दाखेरि जुन बिचमा त्यो जुन सरल तरिकाबाट सक्सेस भएन, त्यसपछि जटिल अपरेसन नै गर्नुभयो।
झन्डै 8-9 घन्टाको लगातार शल्यक्रियापछि उनको अपरेसन सफल भयो होइन?
बिहान 8 बजे ओटीमा छिराउनु भएको, साँझ 4 बजेतिर अपरेसन सफल भयो भन्नुभएको। ल 8-9 घन्टा लाग्यो। ओटीमा छिरेको चाहिँ 8-9 घन्टा भयो। अब बिचमा चाहिँ अब कति टाइम लाग्यो ओटीको लागि अब डक्टरहरूलाई थाहा हुन्छ।
त्यो चाहिँ भन्नुभएको छैन। एउटा सामान्य बिरामीको पनि सामान्य उपचार गर्न पनि गाह्रै छ दाइ होइन? तपाईँले जुन रिस्क लिनुभयो, यो एउटा डाक्टरले त हामी जे हुन्छ तपाईँले त्यसलाई स्वीकार्नुपर्छ भनेर लिएको रिस्क थियो दाइ होइन? हुन त योभन्दा अगाडिका पनि हरेक रिस्कहरू तपाईँहरूले त्यही अनुसार नै मोल्नु भएको हो। तपाईँले अघि नै भन्नुभयो नि मेरो जन्मदिन नै एउटा सरप्राइज भयो भन्ने तरिकाले होइन, सम्भवतः तपाईँको जन्मदिनमा दुईवटा रिजल्ट आउन सक्थ्यो कि यस कि नो होइन, तर यस रिजल्ट आउँदै गर्दाखेरि चाहिँ तपाईँको मनमा तपाईँको परिवारमा कस्तो खुसी छ दाइ?
अहिले त हाम्रो सबभन्दा एकदम खुसी छौँ। उहाँ अनिताको माइतीबाट दाईहरू पनि आउनुभएको थियो, सबै जुटेको बेला भयो र अप्रेसन पनि सफल भयो, हामी सबजना खुसी छौँ। र अब त्यो इमर्जेन्सी अप्रेसन भए पनि अब डक्टरहरूले चाहिँ अब कुनै पनि हस्पिटलमा बिरामी छिराइसकेपछि डक्टरहरूले उपचार गर्ने भनेको भिजिटरको रिस्कमा हो। सानो अब इमर्जेन्सीमा छिराइसकेपछि एउटा मन्जुरीनामा गराएर मात्रै डक्टरहरूले उपचार गर्नुहुन्छ, सम्पूर्ण रिस्क भनेको हाम्रो हो। र अब अगाडिका सरसल्लाहसहित हामी डक्टरको सल्लाह चाहिँ सहित अगाडि बढ्ने हो। र हामीले डक्टरले जे भन्ने पनि कसरी राम्रो हुन्छ त अनितालाई भन्ने विषयमा सल्लाह गरेर हामीले त्यसलाई चाहिँ न चाहिँ भन्नेनौँ। जुन अस्ति चाहिँ भन्नुभएको थियो अरू विधिहरू अपनाऊ, अरू तरिकाबाट अप्रेसन गरौँ भन्ने कुराहरू गर्नुभएको थियो, त्यसमा चाहिँ नगरौँ, अरूबाट सक्सेस हुँदैन डक्टर, अप्रेसनै गरौँ भनेर मेरो दिदी चाहिँ अब एक महिनादेखि म काममा गएको बेला दिदी अनितासँगै हुनुहुन्छ, लामो समयदेखि बसे पनि हामी दिदी र म चाहिँ अहिले चाहिँ यो एक महिना चाहिँ छुट्यौँ होइन। त्यो बिचमा चाहिँ दिदीले अनितालाई पनि एकदम गाह्रो र दिदीले पनि एकदम गाह्रो भयो त्यस समयमा है। दिदीले पनि हजुरले अस्ति इन्टरभ्यू लिँदा पनि दिदीले भन्नुभएको थियो अहिले जुन यो अप्रेसन भएको चाहिँ दिदीको बलले गर्दा भएको छ कि दिदीको प्रेसरले गर्दाखेरि एकदम गाह्रो। अब डक्टरहरू बिरामी भेट्न राउन्डमा जानुहुन्छ, बिरामी चाहिँ सुतिरहेको अवस्थामा हुन्छ, कहिले के हुन्छ, त्यो त गाह्रो हुँदैन। डक्टर गएको बेलामा बिरामी चाहिँ नर्मल देखिने कि त्यसपछिको अवस्था भनेको एकदम पीडादायक र एकदम बिरामीलाई पनि गाह्रो, बिरामीलाई गाह्रो भइसकेपछि भिजिटरलाई पनि गाह्रो हुने अवस्था थियो। त्यति बेला दिदीहरूले चाहिँ एकदम फोर्स गरेर अहिले अपरेसनै गर्नुपर्छ डक्टर, यो अरू विधिबाट हुँदैन भनेर एकदम दिदीले गर्नुभएको छ। दिदी चाहिँ ऊ यहाँ अनितालाई त एकछिन पनि छोड्न सक्नु भएको छैन। मैले चाहिँ यतिको दिदी पाउने भनेको मैले पनि एकदम भाग्यमानी नै सम्झेको, मलाई पनि भाग्यमानी सम्झेको छु। दिदीले यति सहयोग नगर्नु भएकोदेखि म अहिले यो अवस्थामा अनितालाई सक्सेस गर्ने अवस्थामा पनि आउन सक्दैन थिएँ कि जस्तो लाग्छ मलाई।
अब यो एउटा सेवामा सम्भवतः आफ्नो जिन्दगी नै अर्पण गर्ने कमै व्यक्ति हुनुहुन्छ। त्यो तपाईँहरूको परिवारले जुन सन्देश धेरैलाई दिएको छ, अहिले त धेरैले हामीलाई पनि भन्नुहुन्छ, हामीलाई विनोद दाईहरूको जुन परिवारको त्यो सहयोग देखेर चाहिँ हामी पनि उत्साहित भएर हामी पनि हाम्रो परिवारलाई त्यही अनुसारको अहिले चाहिँ सहयोग गर्छौँ भनेर कतिपय हस्पिटलहरूमा हामी अरूलाई सहयोग गर्न गएको बेलामा पनि त्यो खालको रेस्पोन्स दिनुहुन्छ। त्यो चाहिँ एउटा नयाँ सन्देश त दिएकै छ दाइ। मैले अर्को कुरा जोड्न चाहेको, जस्तो आजको दिन सम्भवतः कसैले पनि परिकल्पना गरेको दिन त होइन तपाईँहरूको लागि होइन, र जुन रूपमा दिदीको अपरेसन सक्सेस भए पनि एउटा हिजोको परिस्थितिलाई हेर्ने हो भने यति जटिल क्षणबाट तपाईँले दिदीलाई यहाँसम्म ल्याउनु भयो होइन। अब चाहिँ तपाईँले थेरापीहरू गर्नुपर्ने स्थितिहरू आउँछ कि आउँदैन, या अब यसैबाट पूर्ण क्रिटिकल केसबाट चाहिँ बाहिरिसकेको हो कि या फेरि यस्ता खालका मेजर अपरेसनहरू नभए पनि सामान्य अपरेसनहरू हुन्छ कि हुन्न?
अहिलेसम्मलाई अब यो अपरेसनले उनको चाहिँ यो उपचार लगेको एउटा अरू समस्या आएन नि, यो हस्पिटलको उपचार चाहिँ सिद्धियो। उनलाई चाहिँ अब गर्नुपर्ने चाहिँ अब खासै केही पनि छैन। अब बाँकी भनेको थेरापी हो, थेरापीमा कति बस्नुपर्छ सकभर थेरापीबाट नै मैले हिँड्ने बनाएर, लट्ठी टेकेर हिँड्ने बनाएर घर लाने मेरो उद्देश्य छ, सोच छ होइन। त्यतिसम्म गर्न सक्ने अब कति हुन्छ भोलिको दिनहरूमा के कस्तो हुन्छ, आर्थिकले पनि धान्नु पऱ्यो, सबै कुरा हेर्नु पऱ्यो। लामो समय भयो उनीसँग सँगै बसेको, अफिसतिर पनि हेर्नुपर्ने र दिदीले पनि अफिसतिर आफ्नो भविष्य पनि हेर्नुपर्ने हुन्छ। अब सबै कुरा गर्दाखेरि भोलिको दिनमा के कस्तो हुन्छ, जे जस्तो भए पनि अब मैले सकेसम्म र दिदीले को समयले भ्याएसम्म हामी चाहिँ अनितालाई हस्पिटलबाट लट्ठी टेकेर भए पनि हामीले घरसम्म हिँडाएर लाने चाहिँ हाम्रो सोच छ होइन। अब यो अपरेसन चाहिँ अहिले अरू भोलि समस्याहरू आइदिएन भने अनिताको चाहिँ अरू समस्याहरू चाहिँ अहिले अब भोलिको दिनहरूलाई त्यस्तो जटिल केही पनि छैन। अब यो अपरेसनले चाहिँ भोलिको दिनमा कस्तो नतिजा दिन्छ भन्ने कुरा हो।
अर्को कुरा मलाई सोध्न मन लागेको, जस्तो अनिता दिदीको यो अपरेसन पश्चात होइन, जस्तो धेरैले के पनि भन्नुभएको छ भने कतिपयले त कमेन्टहरूमा पनि अनिता दिदीको अपरेसन सक्सेस भइसकेपछि अनिता दिदीले बोल्न सक्ने भइसकेपछि उनी त्यही पुरानै अवस्थामा चाहिँ पूर्ण रूपमा फर्किन सके पनि पूर्ण काम गर्न त सक्दैनन् होला भन्ने टाइपको पनि कमेन्ट गर्नुभएको छ होइन। मतलब उनी जति स्वस्थ देखिए पनि उनी निरोगी त जीवनभरि रहिरहने भइन् नि होइन,
अब उनी जति स्वास्थ्य देखे पनि अब उनको स्वास्थ्यमा त अब यत्रो हेर्नु, एउटा सानो सानो अप्रेसन गरेको मान्छेहरूले त जिन्दगीभर औषधि खाइरहनु, सेवन गरिरहनु पर्ने हुन्छ होइन।
के अरे रोगी त भइराख्ने भइन् नि।
अब अप्रेसन गरेको नै एउटा स्वास्थ्य मान्छे केही उसको कुनै पनि अप्रेसन नभएको मान्छेले त जिन्दगीभर अब BP high low, blood pressure, sugar, दुनियाँभरको औषधि खाइरहनु भएको हुन्छ। उनको अप्रेसन, उनको ज्यान त छिया छिया भएको छ होइन। त्यसले गर्दाखेरि पनि अब उनले त अब भोलिको दिनमा त्यति धेरै औषधि खानु, अरू समस्याहरू थपेन भने औषधि खानु त नपर्ला, तर पहिला जस्तो थियो नि उस त्यो चाहिँ मैले पनि आशा गरेको छैन। मैले आशा गरेको के भने उनको आफ्नो आफ्नो केयर आफै गर्न सक्ने हुन्, त्यति भइदिँदेखि म एकदम खुसी हुन्छु र उनले पनि भोलिको दिनहरूमा बिताउन, दिनहरू काट्नहरूलाई सजिलो हुन्छ भन्नेमा चाहिँ हामी छौँ।
अब यो बिचमा जुन समस्या आयो, मैले चाहिँ अन्त दिदी त्यो जुन समस्यामा अलिक बढी हुनुभयो 4-5 दिनको समयमा, त्यो कुरा तपाईँले पनि थाहा पाइहाल्नुभयो होला होइन। पाइप निकालिसकेपछि दिदी लगभग लगभग इमर्जेन्सीमै पुग्नुपर्ने परिस्थिति चाहिँ उहाँको सास श्वास प्रश्वासले पनि भन्ने कुरा आयो। त्यो कुरा तपाईँले त्यो दृश्यहरू, त्यो भिडियोहरू हेर्नुभयो पछि फर्केर आएर यहाँ काठमाडौँ आएर
तिनी भिडियोहरू त हेरेँ। अब उहाँको त अब जुन दिदीले मोबाइलमा पनि खिचेर राख्नुभएको थियो, अब डक्टरहरू राउन्डमा जाँदा बिरामी ठिक हुन्थ्यो होइन। राउन्ड सिद्धेर अब बिरामीलाई गाह्रो भएको अवस्थामा चाहिँ दिदीले भिडियोहरू खिचेर राख्नुहुन्थ्यो। जुन हामीले ट्युब राख्नुभन्दा पहिला चाहिँ एकचोटि पटक पटक त्यस्तै हुन्थ्यो र हामीले डाइलेट गर्थ्यौँ। डाइलेट गर्दा डाइलेट बिग्रिसकेपछि त्यो अनि त्यो ट्युब राख्नुपर्ने अवस्था भएको थियो। त्यो पहिलेको अवस्थामा फर्किसकेको थियो अनिता होइन। अहिले चाहिँ अनितालाई धेरै सुधार भइसकेको छ। अब यो अपरेसनपछि चाहिँ अलि अरू कुराहरू चाहिँ अब धेरै राम्रो हुन्छ भन्ने चाहिँ हामी आशा गरेका छौँ।
भनेको यो जुन पटक पटक उनको श्वास प्रश्वासमा समस्या आयो त्यो चाहिँ अब हुन्न भन्ने हामीले ढुक्क साथ सोच्दा हुन्छ।
अब चाहिँ अब सोच्दा हुन्छ, अब भोलिको दिन अब यो अहिलेको अपरेसन चाहिँ सक्सेस भइसकेको छ। भोलि चाहिँ यसमा केही न कुनै अरू समस्याहरू आएन भने चाहिँ अहिले चाहिँ उसलाई श्वास प्रश्वासमा समस्या चाहिँ आउँदैन। हजुर।
त्यही अर्को कुरा जस्तो अहिले सहयोगी मनहरू पनि धेरै हुनुहुन्छ होइन, अब सहयोगको कतिको आवश्यकता पर्छ? किनभने तपाईँले अघि पनि भनिसक्नुभयो थेरापीमा फेरि राखिराख्नुपर्छ भन्ने कुरा होइन। अब थेरापीको लागि मात्र सहयोग रहन्छ कि या अपरेसनका लागि चाहिँ कसरी जुटाउनु भयो सहयोग, कतिको तपाईँहरू अहिले ऋणमा हुनुहुन्छ, यो कुराहरू ल्याउन मिल्छ?
अब अहिले चाहिँ अब अपरेसनको लागि चाहिँ खर्चहरू चाहिँ अब अफिसतिरबाट अब साथीभाइसँगबाट अब गरेर लिएको अपरेसनको लागि अब खर्चहरू पनि खासै थिएन। अब हामीले अपिल पनि गर्न पाएनौँ अपरेसन छिटो भएको कारणले गर्दाखेरि। अब चलिरहेछ। अब यसको अपरेसनको लागि त अब कति अब 15-20 दिन अझै बस्नुपर्छ होला। खर्चहरू पनि अब आइसियुमा छन्जेल खर्चहरू पनि धेरै आउँछ। अब त्यसको लागि त अब यता सापटहरू गरेर ऋणधन गरेर गरिरहेछौँ। अब उसको चाहिँ अपरेसनहरूको पनि अपरेसन चार्ज र औषधि चार्जहरू पनि धेरै महँगो भएको हुनाले अब अलिक गाह्रो गाह्रो परेको छ। अब अपरेसन थेरापी बस्नलाई चाहिँ अलिक गाह्रो नै छ अहिले।
भनेको कति कति जति अहिले भेट्यो होला खर्च चाहिँ
अहिले अपरेसनको लागि लगभग 4को आसपासमा भेट्यौँ, 4 हजुर।
तपाईँहरूसँग? मैले यताउता सहयोग जुटाउँदा एक त थियो त
एक पनि एक जति थियो। अब त्यो एकचोटि अस्ति भर्खर अमेरिकाबाट एकजना बहिनीले पठाइदिनु भएको थियो। मैले चाहिँ उहाँको नेम लिस्ट पनि दिन्छु, उहाँको पनि उहाँको नेम लिस्ट पनि पढिदिनु होला।
अहिले पढ्छु एकछिन, अहिले एकछिनपछि पढौँ।
अनि उहाँको बहिनीले पनि पठाउनु भएको थियो 1,72,000। त्यो रकमले मलाई एकदम सहयोग गर्यो, अहिले एकदम हेल्प भएको छ। त्यो रकमले गर्दा अहिले हामी उपचारमा चाहिँ लागिरहेछौँ, एकदम सहज भएको छ।
भनेको लगभग त्यो चाहिँ छुट्टै अगाडिको उपचारको लागि भयो, यो अपरेसनभन्दा अगाडि खर्च भयो त्यो पैसा
त्यो यसैमा खर्च भयो, यही अपरेसनमा खर्च भयो त्यो पैसा पनि।
ए अपरेसनमा
त्यो म भैरवा छँदा मलाई भैरवा पठाइदिनु भएको थियो, मैले यहीँसँग
भनेको अहिले तत्काल तपाईँलाई 2 लाख चाहिँ व्यक्तिगत ऋण छ।
हजुर छ। अब 2-2.5 लाख छ व्यक्तिगत छ, बाँकी चाहिँ अब थेरापी बस्नुपर्ने छ। अब हेरौँ अब के हुन्छ।
आम दर्शकहरूलाई के भन्नुहुन्छ, पहिला सहयोग गर्नेहरूलाई, अनि त्यसपछि म अर्को टपिक्समा जाउँ।
अहिले त उहाँहरूले धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको सहयोगले गर्दा अहिलेसम्म हामी यो अवस्थामा आएर अनिताको सफल अप्रेसन गर्ने अवस्थामा पुगिसकेका छौँ र उनलाई पनि अहिलेसम्मको अवस्था अहिले डक्टरको राउन्ड पनि भइसक्यो। अहिलेसम्मको अवस्था चाहिँ उनको एकदम राम्रो छ र पछिको अवस्था चाहिँ 1-2 दिनलाई चाहिँ केही भन्न सकिँदैन, रिस्क नै हुन्छ। भेन्टिलेटरबाट निकालेपछि भन्नुभएको छ, हटाउने बेलासम्म चाहिँ अलि रिस्क हुन्छ, केही भन्न सकिन्न। अहिलेसम्मलाई चाहिँ राम्रो छ भन्नुभएको छ। अहिलेसम्म अनितालाई चाहिँ यो अवस्थामा पुर्याउने अब हामीले आफ्नो ठाउँबाट पहल गरे पनि हजुरको सहयोगले गर्दाखेरि नै हामी यहाँसम्म आएको छौँ र सम्पूर्ण अहिलेसम्म सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरू लगायत हस्पिटल, यो हस्पिटल प्रशासन अनि सम्पूर्ण हस्पिटल टिम लगायत डक्टरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले।
अब तपाईँहरूको तत्कालीन प्लानिङ चाहिँ के छ दाइ? जस्तो पुरानै हस्पिटलमा लगेर उहाँलाई थेरापी गर्ने छ कि या अरू कुनै ठाउँमा फेरि उहाँलाई चाहिँ लगिने कुरा छ?
अब हामी चाहिँ यहाँबाट डिस्चार्ज हुन पनि अलि हप्ता 10 दिन जति टाइम लाग्छ। हामी यहाँ डिस्चार्ज भइसकेपछि हामी पुरानै थेरापीमा जान्छौँ। उनलाई चाहिँ अब आवश्यक भनेको थेरापी हो। उनलाई जति सक्दो थेरापी, अब उनको घाँटीको अवस्था ठिक भइसकेपछि हामीले थेरापी डक्टरले पनि आफ्नो तरिकाबाट थेरापी गराउन सक्नुहुनेछ र उनलाई चाहिँ छिटो हिन्डुल गर्न सक्नेछन् भन्ने आशा राखेका छौँ।
जस्तो घरमै राखेर अस्पताल लाँदै थेरापी गर्न चाहिँ कतिको सहज रहेछ?
अहिले घरमा राखेर हस्पिटल लान चाहिँ अलिक गाह्रो छ। उनी अब आफै बस्न सक्ने र एक दुई पाइला हिँड्न सक्ने भएन भने हामी घरबाट पनि बनाउनु लगेर लाने ल्याउने गर्न सक्छौँ। अहिले चाहिँ उनलाई चाहिँ घरमा राखेर चाहिँ अलिक गाह्रो छ थेरापी गराउन।
भनेको अब उताको हस्पिटलको खर्च पहिलाको जस्तै तरिकाले फेरि हुन्छ?
उता त पहिलाको जस्तै तरिकाले खर्च, हस्पिटलको खर्च भइरहन्छ।
त्यो चाहिँ कति महिना जति अनुमानित छ दाइ? अब यो भइसकेपछि त केही न केही डाक्टरहरूको रियाक्सन होला नि होइन? यति महिनासम्ममा त उसको अनुमानित हिँड्न सक्ने, बोल्न सक्ने भइसकेपछि त यति समयसम्म हिँड्न सक्ने परिस्थिति बन्छ भनेर केही भन्नुभएको छ?
डक्टरहरूले चाहिँ त्यति भन्नुभएको छैन। अब यहाँ डक्टरहरूले पनि पहिला अब निको हुँदैन, उपचार नगरौँ भन्ने कुराहरू पनि बाहिरबाट हल्का आएको थियो पहिला। मैले चाहिँ जे हुन्छ हस्पिटलमा हुन्छ, उपचारको लागि पछि पर्ने होइन, उपचार चाहिँ गर्नै पर्छ भनेर चाहिँ मैले चाहिँ पहल गरेको थिएँ र उनको राम्रो उपचार भएको थियो। अब अहिले चाहिँ डक्टरहरूले तिमीहरूले यस्तै राम्रो केयर गर्यो भने ऊ चाहिँ पहिलाको अवस्थामा त नफर्केला, सामान्य हिन्डुल गर्न र आफ्नो केयर गर्न सक्ने चाहिँ हुन्छ भनेर भन्नुभएको छ डक्टरहरूले।
पहिला जस्तै अवस्थामा नफर्के पनि हिँडडुल नै यति बेलाको लागि विशेष आवश्यकता पनि हो। नानीले के भन्नुभयो? नानीलाई थाहा छ कि छैन मम्मीको सफल अप्रेसन भयो भन्ने?
नानीलाई थाहा छ, नानी पनि खुसी भयो, मम्मीलाई भेट्नुभयो, होस आयो कि नै भनेर सोधिराखेको हुन्छन् नानी। नानी पनि हल्का बिरामी छिन्, अब चिसोले गर्दा रुगाखोकी उनलाई छिटो समाउँछ रुगाखोकीले, त्यो हुनाले उनलाई पनि बाहिरतिर त्यति हिँडालेको छैनौँ। स्कुल पनि बिदा छ, अब इक्जामको तयारी छ। बाहिरतिर अहिले फैलिँदो कोभिड पनि बढिरहेको छ, त्यसले गर्दाखेरि अब हामी जहाँ सक्छौँ त्यो ठाउँमा सुरक्षित नै रहने कोसिस गरेका छौँ।
भन्नाले उनलाई पनि एउटा केहीमा केही उत्साह चाहिँ बढ्यो होइन मम्मीको अप्रेसन।
उनलाई मम्मीलाई अप्रेसन, मम्मीको अप्रेसन भयो, राम्रो भयो भनेपछि उनी पनि खुसी छिन्, एकदम उत्साहित छिन्।
अर्को कुरा जस्तो नानीको कुरा जोड्दै गर्दाखेरि फेरि यहाँ तपाईँलाई हस्पिटल जानुभयो कि भएन भनेर नानीले सोधिरहेको रहेछ, तपाईँले भेट्न चाहिँ पाउनु भएको छ कि छैन भेन्टिलेटर?
मैले चाहिँ भेटेको छैन, दिदीले भेट्नुभयो। हामी चाहिँ अब डक्टरहरूको सल्लाह नै अब सकभर बाहिरले नभेटिदिनुहोस्, जो भित्र हुनुहुन्छ उहाँसँग पनि बाहिर मान्छे इन्भल्भ नहुनुहोस्, क्लोज नहुनुहोस् र बाहिर मान्छेले पनि आएर बिरामीलाई आइसियुमा छन्जेल नभेटिदिनुहोस् भन्नुभएको छ।
भनेको तपाईँले इभन राधा दिदीलाई पनि राम्रोसँग भेट्न पाउनु?
त्यहाँ राधा दिदीसँग हामी अब त्यति नजिक गएर बस्ने कुरा गर्ने हुँदैन, अब टाढैबाट कुरा गर्ने यताउति हुन्छ र दिदीलाई चाहिँ भित्रै उसको अनिताको केयरमै लगाएका छौँ र हामीले बाहिरबाट हामीले गर्नुपर्ने काम चाहिँ हामी बाहिरबाटै गरिरहेछौँ।
जस्तो एउटा परिवारमा एउटा कोही नै सदस्य बिरामी भयो भने परिवारै बिरामी हुन्छ नि त होइन? त्यो अवस्था त देखिएको छ नि त, स्वास्थ्यबाट होस् या नहोस् तर मानसिकता त बिरामी भइराखेको छ नि त।
अब म त अब के हुन्छ भने कामको बेलामा पनि अब म काममा हिँडिरहेको हुन्छु, अब ध्यानहरू त अब बाइक चलाउँदै गर्दा काम गर्दै गर्दा ध्यानहरू त यतै हुन्छ, तर पनि थोरै कामले गर्दाखेरि यतातिर सोच्नु नपाउँदा म चाहिँ थोरै फ्रेस भएको हुन्छु होइन। तर दिदी चाहिँ अब लामो समयदेखि यहीँ भएर ल दिदीलाई चाहिँ अब मानसिक तनावहरू र उसको केयर गर्दै गर्दा अब आफ्नो तनाव पनि कामहरू थकाइहरू पनि शारीरिक तनावहरू पनि धेरै भएको छ। दिदी त एकदम के अब वेट पनि दुब्लाएर पनि धेरै पातलो भइसक्नु भयो दिदी होइन। त्यति बेला पनि टाइममा हिजो उसको अप्रेसन भयो, दिनभरि केही नै खाइदिनु भएन कि, अब बाहिरतिर त्यत्तिकै रुँदै बस्दै गर्नुभयो दिनभरि। अब उसको अप्रेसन सफल भयो नभन्जेल एकदम पीडामा के एकदम चिन्तित। अब पीडा त सबैलाई छ होइन। अब दिदी चाहिँ अब यति क्लोज हुनुभएको छ कि अनितासँग, अनिता पनि अब दिदी हस्पिटल नबस्ने भने अब हामीसित मसँग नै बस्न मान्न छोड्यो कि, त्यस्तो भइसक्यो दुइटाको पनि। अब दिदी घर जानुभयो भने नि दिदी ननिदाउने, न हस्पिटलमा अनिता ननिदाउने भइदिन्छ कि, त्यस्तो भइसक्यो भने एकदम केयर गर्नुलाई उहाँ अब दुइटालाई चाहिँ सँगै राखेर अब दिदीले अहिलेसम्म हेर्नु भएको छ। अब दिदीको चाहिँ एकदम अनिताप्रतिको then चाहिँ एकदम छ। मलाई पनि धेरै सहज भएको छ। दिदी नभएको भएदेखि अहिले यो अवस्थामा हामीले अनितालाई ल्याउन सकिन्थेन र म पनि एकदम पीडामा हुन्थेँ होला। दिदीले हौसला साथ मनोबलहरू सब बढाइदिनु भएको छ। दिदीलाई पनि अब मैले हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब आफ्नो
अबको क्रममा तपाईँहरूले 9-10 दिन यहाँ राख्दै गर्दाखेरि चाहिँ तत्काल कुनै त्यस्तो जटिलता भएन भने पनि सामान्य रूपमा दिदीको केही न केही स्वास्थ्यमा परिवर्तन देखिन्छ नै दाइ होइन? त्यो बेगर तपाईँ काममा फर्किने, अगाडि नै फर्किने सम्भावना देखिएको छ कि या बस्नुहुन्छ केही समय?
अब उनको स्वास्थ्य अवस्था हेरेर फर्किन्छु काममा चाहिँ। उनलाई अब राम्रो हुँदै गयो भने अब धेरै बसेर पनि काम छैन। मेरो पनि उता धेरै अफिसतिर धेरै काम चलिरहेको छ। यहाँ बसेर 3-4 जना बसेर पनि त्यति खासै भेट्न पाउने होइन। एकजनाले एक दुईजनाले केयर गरे पुग्छ उनलाई होइन। अब भाइहरू अब दिदीहरू यहीँ हुनुहुन्छ, दाईहरू पनि आउनुभएको छ अनिताको। अब उनको अवस्था हेरेर उनको अवस्था कस्तो हुन्छ, राम्रो सहज हुँदै गयो, राम्रो हुँदै गयो म छिटै फर्किन्छु काममा। अब उनको अवस्था जटिल हुँदै गयो भने डक्टरको सल्लाह अनुसार अब के गर्नुपर्छ। अब जटिल अवस्थामा म बसेँ भने दिदीलाई चाहिँ मैले केही नगरे पनि एउटा आत्मबल चाहिँ बढ्छ, भाइ छ भन्ने हुन्छ, ढुक्क हुनुहुन्छ दिदीहरू चाहिँ। अब दिदीले अब अहिलेसम्मको अपरेसनहरूमा उपचारहरूमा जे जति प्रक्रिया भई अगाडि बढेको छ, डक्टर लगायत अब हामी दुई महिनाकै सरसल्लाहमा अगाडि बढिरहेको छौँ। यो गरौँ, यो गरौँ, यो गर्दा के गर्दा ठिक हुन्छ भन्ने विषयमा चाहिँ हामीले डक्टरसँग हामी दुई महिनाले नै सरसल्लाह गरेर अघि बढेका छौँ। म भएँ या म भएँ हस्पिटलमा या दिदी हुनुभयो भने डक्टरहरूलाई पनि सजिलो हुन्छ धेरै कुराहरूमा। हामीले अनिताको बारेमा धेरै कुराहरू हामीलाई थाहा भएको हुनाले हामीले डक्टरहरूलाई यस्तो बुझाउन सक्नु भएको हुनाले
दाइ अर्को कुरा, जस्तो यहाँ तपाईँ हस्पिटलमा बस्दै गर्दा लगभग लगभग तपाईँलाई नचिन्ने कोही हुनुहुन्न भनौँ न होइन? डाक्टर देखि यहाँका सबै सुरक्षाकर्मीहरूदेखि लिएर सबै स्वास्थ्यकर्मीहरू सबैले चिन्नुहुन्छ। त्यो अगावा पनि यहाँका जस्तो पेसेन्टहरू, बिरामीहरूले पनि तपाईँलाई कस्तो छ अनितालाई भनेर सोधेको यहाँ बारम्बार यहीँ हामी तपाईँ र म कुरा गरिरहेछौँ, पछाडिबाट सोधिरहनु भएको छ भन्नाले त्यति धेरै तपाईँहरूप्रति चाहिँ माया र सद्भाव त रहेछ नि दाइ।
यहाँ त अनिता मेरो लगायत हस्पिटलको पनि एउटा सदस्य भइसकेको छ कि। त्यो हुनाले हस्पिटलमा के छ भने सेक्युरिटीदेखि लिएर उहाँ क्लिनर, हेल्पर यहाँ जति हुनुहुन्छ सिस्टरहरू, डक्टरहरू, अनिता भनिसकेपछि एकदम सहज तरिकाले उपचार हुन्छ। अरू हस्पिटलभन्दा मनमोहन हस्पिटलमा सेवा लिन एकदम सजिलो छ। सजिलो भए पनि उहाँहरूको साथ सपोर्टले गर्दा मलाई अझै धेरै सजिलो भएको छ। उहाँहरूको साथ सपोर्ट पाइराखेको छु। भिजिटरहरूले पनि अनिताको मान्छे भनिसकेपछि हामी माथि छैनौँ भने खोज्दै आइदिनुहुन्छ कि तपाईँलाई माथि डक्टरले बोलाउनु भएको छ भनेर तल खोज्दै आउनुहुन्छ। एकदम भिजिटरहरूले पनि एकदम हेल्प गर्नुहुन्छ।
चिन्नुहुन्छ नि त तपाईँहरूलाई सजिलै।
यहाँको गेटबाट छिरिसकेपछि मनमोहनमा जाने भने चाहिँ म पनि एकदम ढुक्क भएर आउँछु कि यहाँ मैले एकदम साथ सपोर्ट पाउँछु र अनिताको सफल उपचार पाउँछु भनेर म एकदम खुसी हुन्छु। हस्पिटलको सम्पूर्ण परिवारदेखि प्रशासनदेखि लिएर डक्टरहरूले हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन त तपाईँको आजको दिन सम्भवतः यो अन्तर्वार्ता भोलि बिहान जाने भएको हुनाले होइन, आजको दिन सबैभन्दा खुसीको दिन हो होइन? तपाईँ जन्मदिन को हिसाबले, अर्को अनिता दिदीको पुनर्जन्मको हिसाबले यो दिनलाई तपाईँले जीवनमा कसरी लिनुहुन्छ बाँकी जीवनहरूमा चाहिँ?
अब बाँकी दिनमा चाहिँ अब मेरो जन्मदिनको दिन उनले पनि एउटा पुनर्जन्म पाएको हुनाले आगामी दिनहरूकोमा चाहिँ अब उनलाई सहज भयो भने हामी एकदम खुसी तरिकाले होइन अब हामी अगाडि बढ्नेछौँ। हाम्रो परिवारहरूसँग अब हामी अहिले तितर बितर धेरै अब छोरी यहाँ छिन्, बुवा मम्मी गाउँमा गुल्मीमा हुनुहुन्छ, म भैरवामा, अनिता हस्पिटलमा, हामी सबै छिटारेर बसिरहेछौँ। अब अनिताको सफल उपचारपछि अनिता ठिक भइसकेपछि हामी अब सबै परिवार सँगै बस्ने छौँ। अब हामी एकदम पीडामा छौँ। उनको सफल उपचार नै हाम्रो खुसी हो। यो हिजो भएको अपरेसनले हामी सबजना एकदम खुसी छौँ।
भनेको यो सामान्य तौरबाट हेर्ने हो भने तपाईँको जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण क्षण चाहिँ आज बन्छ नै।
एकदम आज पुस 15 गते भएको जुन अप्रेसन छ एकदम खुसीको क्षण भइरहेको छ हाम्रो लागि। हामीले यो अपरेसनको लागि हामीले 2 महिना, हामीले 2 वर्ष कुरिरहेको थियौँ। यो दिनको लागि हामीले 2 वर्ष कुरिराखेको थियौँ। अनितालाई नै हस्पिटलमा लिएको, यहीँ घाँटीकै समस्याले टिचिङमा आएको, उनको उपचार भैरवामा भइराखेको थियो र त्यो घाँटीको उपचार नभएको हुनाले उहाँ चाहिँ यहाँ रिफर गरिदिनु भयो। यहाँ चाहिँ भर्ना गरेकै कारण चाहिँ उनको त्यहीँ घाँटीको समस्या थियो। हामीले पोहोर साल कार्तिक 1 गते हस्पिटलमा 2 वर्ष अगाडि कार्तिक 1 गते भर्ना गरेका थियौँ। यो हस्पिटल आएको पनि हामी 2 वर्षभन्दा बढी भइसक्यो र हामीले यो दिन कुरेको पनि धेरै समय भयो, 2 वर्ष नै भयो यो दिन कुरेको, आज आयो, हामी एकदम खुसी छौँ।
तैपनि कस्तो संयोग त दाइ, कतिपय त संयोग पनि अचम्मको हुँदो रहेछ त दाइ।
एकदम संयोग जुऱ्यो। अब मेरो बर्थडे पनि उनको अप्रेसन पनि सफल भयो। अब डक्टरले त एउटा सरप्राइज किसिमले मलाई एउटा बर्थडे गिफ्ट दिए जस्तो छ। मेरो बर्थडेको बारेमा त डक्टरहरूले आज बर्थडे हो भन्ने जानकारी नभए पनि मलाई एउटा गिफ्ट दिए जस्तो छ। म एकदम खुसी छु, डक्टरहरूप्रति एकदम खुसी छु।
तपाईँलाई कति प्रतिशत आश थियो अनिता जस्ताको तस्तै यो अपरेसनबाट सक्सेस हुन्छ नि?
एउटा त मैले इन्द्रेणीमा इन्टरभ्यू हेरेको थिएँ डक्टरहरूको, भगवान् कोइराला डक्टर यहाँले भन्नुभएको थियो नेपालमा कुनै पनि उपचारको लागि कमी छैन, जुन पनि जस्तो किसिमको उपचार पनि नेपालमा हुन्छ, पैसा भएको मात्रै बाहिर जाने हो भन्नुभएको थियो। र त्यो उहाँको इन्टरभ्यूले पनि म एकदम प्रोत्साहित र एकदम प्रेरणा मिलेको थियो मलाई उपचारको लागि। र अनि त्यसपछि अस्ति 29 गते जुन अप्रेसन भनेर हामीले ओटीमा छिराएका थियौँ, त्यसपछि पनि अनिताको डक्टरहरूले त्यस अवस्था हेरेपछि अनिताको अहिले चाहिँ सरल किसिमले अर्कै किसिमले प्रोसेस गरौँ, अप्रेसन गर्नु परेको खण्डमा हामी चाहिँ गर्न सक्छौँ भन्नुभएको थियो र भन्नुभएको थियो त्यति बेला। त्यसपछि चाहिँ अहिलेको अनिताको अप्रेसन चाहिँ सफल हुन्छ भन्ने चाहिँ म ढुक्क थिएँ। हजुर
एउटा केही न केही सकारात्मक सन्देश अस्पतालले पनि पायो भनौँ न होइन। सम्भवतः यो उपचार नेपालमा हुँदैन भन्नेहरूको लागि चुनौती पनि भयो दाइ होइन। र यो उपचारबाट लाखौँ करोडौँ खर्च गर्न चाहनेहरूको लागि पनि होइन, नेपालमै थोरै खर्चमा पनि उपचार हुँदो रहेछ भन्ने चाहिँ एउटा चुनौती चाहिँ देखियो
एकदम। अब चुनौतीदेखि अब धेरै अब नेपालमा के छ भने एउटा किडनी फेल भएको व्यक्तिहरू इन्डियामा गएर उपचार गरेको धेरै केसहरू छ। र यो हस्पिटलमा के छ हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यहीँ ट्रान्सप्लान्ट गर्नुभएको किडनीहरू, त्यो हुनाले पनि उहाँ जस्तो मान्छेले त यहीँ गर्नुभयो भने हामीले पनि यहीँ उपचार गर्नुपर्छ, यहाँ असम्भव केही छैन जस्तो चाहिँ उहाँले यहाँ किडनी ट्रान्सप्लान्ट गर्दाखेरि पनि हामी अनितालाई लिएर यहाँ आएका थियौँ। त्यति बेला यहीँ हुनुहुन्छ भन्ने जानकारी पाएको हुनाले पनि मैले त्यो अवस्थाले गर्दाखेरि पनि यहीँ नेपालमै उपचार गर्ने र यहाँ अपरेसनहरू उपचारहरू राम्रो हुन्छ भन्ने एउटा विश्वास थियो।
दाइ। जाँदा जाँदै जसले यो भिडियोमा पनि सम्भवतः सबैले तपाईँलाई जन्मदिनको शुभकामना पनि दिइराखेका होलान् र अनिताको बाँकी स्वास्थ्य लाभको कामना पनि गरिराख्नु भएको होला। अनितालाई बोलेर अन्तर्वार्ता दिएको हेर्ने दर्शकहरूको ठुलो चाहना छ, त्यो कहिले पुरा होला उनी प्रष्ट बोलेर हेर्न पाउने?
अहिले त उहाँहरूको साथ सपोर्टले गर्दाखेरि अहिले अनिताको सफल अपरेसनमा आएका छौँ, हामी सफल उपचारमा आएका छौँ। र दर्शकहरूको चाहना भन्दा पनि मेरो चाहना छ कि अनितालाई बोलेर उहाँहरूलाई सुनाउँ भन्ने, उहाँहरूको त प्रतीक्षा गर्नुभएको छ, चाहना त धेरै छ। मेरो पनि उहाँहरूलाई चाहिँ अनितालाई बोलेर चाहिँ बोल्ने गराएर उहाँहरूलाई सुनाउँ भन्ने चाहिँ मेरो पनि धेरै इच्छा छ। अब 1-2 दिनमै अब के कस्तो हुन्छ त्यस विषयमा पनि भन्न सकिन्छ। अहिले चाहिँ यति टाइममै भनेर भन्न सकिने अवस्था चाहिँ छैन।
भनेको केही दिनमा तपाईँहरूले हेर्न पाउनुहुन्छ अनिता बोलेको अन्तर्वार्ता नै होइन
अब एकदम राम्रो भइरहेको छ अहिलेसम्मको अवस्था चाहिँ। अब अझै राम्रो हुँदै जाओस्, सबले प्रार्थना गरिदिनु होला। अहिलेसम्म प्रार्थना गरिदिनु भएको छ, सहयोग गर्नुभएको छ र अझै पनि राम्रो भयो भने केही दिनमै हामी सक्छौँ अनितासँगै बोलेर अन्तर्वार्ता गर्न।
दाइ। तपाईँलाई फेरि पनि जन्मदिनको लाखौँ लाख शुभकामना र सँगै यो सुवर्ण अवसरमा यो खुसीको क्षणमा हुन त अस्वस्थता दिदी हुनुहुन्छ र तैपनि आधा दुःख सम्भवतः तपाईँहरूको जिन्दगीको आधा दुःख सकिएको छ, अब आधा दुःख मात्र बाँकी छ होइन। अन्त दिदीलाई निको बनाउन र यो आधा पीडा भुल्ने बाटो बनेको छ। हजुरलाई अझै यो बाँकी आधा पीडा पनि बिस्तारै छिटै मुक्त होस्, शुभकामना।
हस्, आज मेरो जन्मदिनमा र अनिताको सफल उपचारमा प्रार्थना गरिदिनु र शुभकामना दिनु सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै अहिलेसम्मको लागि उपचारमा पहल गरिदिने लालीगुराँस.कमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
अब म यहाँ जसले सहयोग गर्नुभएको छ, मैले भर्खरै दाइलाई भन्दा नि राधा दिदीलाई मैले इसेवा गरेँ पैसा। यो चाहिँ अमेरिकाबाटै आएको पैसा हो। यहाँ 36,000 नेपाली प्राप्त भएको छ, 36,000 माथि नै छ यो। आदरणीय नर्की शेर्पाको परिवार है, धेरै पटक उहाँले मलाई फोन गर्नुभएको थियो, यति समस्या छ भनेपछि उहाँ नर्की शेर्पा को परिवारले चाहिँ आफ्नो साथीहरूसँग उठाएर पठाउनु भएको सहयोग रकम हो। म यो लिस्ट पढ्छु, त्यसपछि विनोद दाई समक्ष 1,72,000 सहयोग आएको लिस्ट पनि पढ्नेछु। अनुमाया गुरुङले $50 पठाउनु भएको थियो। त्यसै गरी लाछो वाग्लेले $50 पठाउनु भएको थियो। त्यसै गरी नोर्की शेर्पा, मैले अघि नै भनिहालेँ, नोर्की शेर्पाले $50 पठाउनु भएको थियो। जमुना तामाङजीले $30 पठाउनु भएको छ। त्यसै गरी छलो लेप्चाजीले $20 पठाउनु भएको थियो। त्यसै गरी मङ्गली मगरजीले $20 पठाउनु भएको थियो। त्यसै गरी पुर्ने तामाङजीले $20 पठाउनु भएको थियो। त्यसै गरी बलमाया राईजीले $15 पठाउनु भएको थियो। त्यसै गरी सञ्जिता तामाङजीले $10 पठाउनु भएको थियो। त्यसै गरी कृष्णमाया विष्टजीले $10 पठाउनु भएको थियो। त्यसै गरी कुमारी तामाङले $10 पठाउनु भएको थियो। अनि त्यसै गरी गोमा गुरुङले $10 पठाउनु भएको थियो र सावित्रा खड्काले $10 गरी 305 टोटल $305 प्राप्त भएको थियो र यहाँ 36,000 भन्दा माथि रकम हामीलाई प्राप्त भएको थियो। मैले त्यो हस्तान्तरण गरेँ भने विनोद दाईको चाहिँ हातमा सम्भवतः हाम्रै अन्तर्वार्ताहरू हेरेर नै यो सहयोग पठाउनु भएको हो भन्नुभएको थियो विनोद दाईले, होइन?
हजुर हो।
अन्तर्वार्ता हेरेर पठाउनु भएको सहयोग थियो। म यो लिस्ट पनि पढ्छु जसले चाहिँ अनिता दिदीको सहज र सफल अपरेसन गर्नका लागि उहाँहरूको ठुलो भूमिका रह्यो र हामीलाई लाग्छ यो तपाईँहरूको साथ र सपोर्ट बिना यति सहजै अपरेसन हुन्छ भन्ने आश थिएन। तपाईँहरूको साथले गर्दाखेरि, विनोद दाईको आशीर्वादले गर्दाखेरि यो सबै भयो। र यति बेला भने म नाम लिस्ट पढ्छु। अमेरिकाबाट बहिनी सुशीला केसीको पहलमा सङ्कलन भएको रकमको लिस्ट यस प्रकार छ। टोटल चाहिँ हामीले अघि नै पनि विनोद दाईले भनिसक्नुभयो 1,72,000 नेपाली प्राप्त भएको थियो र यहाँ चाहिँ कहाँबाट कति आएको छ भनेर जानकारी गराउँछु। झन्डै 47 जनाको लिस्ट छ, यो अङ्ग्रेजीमा लेखिएको छ। कतिपय त्रुटि भएमा म माफी चाहन्छु, नेपालीमै पढ्नुपर्ने भएको हुनाले। प्रितम गोदार बोगटीजीले $55 पठाउनु भएको छ। त्यसै गरी किरण पौडेल छेत्रीजीले $51 पठाउनु भएको छ। त्यसै गरी प्रदीप कुमार विष्टजीले $35 पठाउनु भएको छ। त्यसै गरी हिम कुमारजीले $11 पठाउनु भएको छ। त्यसै गरी मुक्ति दिउपाली राईजीले $35 पठाउनु भएको छ। त्यसै गरी गोपाल नेपालले $50 पठाउनु भएको छ। त्यसै गरी हाम्रो विश्वेश्वर कोइरालाजीले $11 पठाउनु भएको छ। त्यसै गरी हाम्रो यता निर्मला विष्ट बास्कोटाजीले $20 पठाउनु भएको छ। त्यसै गरी रमा गौतमजीले चाहिँ $41 पठाउनु भएको छ। त्यसै गरी अर्को साथी हुनुहुन्छ शारदा सन्दरे भण्डारीजीले है, सर्दिया भण्डारी हुनुहुँदो रहेछ, सर्दिया भण्डारीजीले $25 पठाउनु भएको छ। त्यसै गरी प्रदीप गौतमजीले $50 पठाउनु भएको छ। त्यसै गरी लाल बिसीजीले $25 पठाउनु भएको छ। त्यसै गरी बलेन्द्र खनालजीले $21 पठाउनु भएको छ। त्यसै गरी हाम्रो भीम कुमारी छेत्री जीसीजीले, सङ्गीता पनि उहाँको उपनाम रहेछ, $20 पठाउनु भएको छ। त्यसै गरी मिरा जिरेल कुँवरजीले $15 पठाउनु भएको छ। त्यसै गरी सुस्मिता पौडेलजीले $20 पठाउनु भएको छ। त्यसै गरी विष्णु तिवारीजीले $31 पठाउनु भएको छ। त्यसै गरी शुभेन्द्र गौतम हो, सुभद्रा गौतम, सरी, सुभद्रा गौतम उप्रेतीजीले $25 पठाउनु भएको छ। त्यसै गरी रमा पङ्गेनीजीले $20 पठाउनु भएको छ। त्यसै गरी यता दमत्ता अधिकारीजीले, दमन्त अधिकारी होला सायद है, दमा होइन, दमन्त अधिकारी हुनुहुँदो रहेछ, दमन्त अधिकारीजीले $21 पठाउनु भएको छ। शर्मिला कार्की जीले, सरू पनि उहाँको उपनाम रहेछ, $30 पठाउनु भएको छ। त्यसै गरी लीला भुर्तेलजीले $20 पठाउनु भएको छ। त्यसै गरी केमुना के कुमालजीले $30 पठाउनु भएको छ। त्यसै गरी पम्फा घिमिरेजीले, उहाँको पम्फा घिमिरे पङ्गिनी रहेछ उपनाम, उपनाम भन्दा नि अर्को थर $21 पठाउनु भएको छ। त्यसै गरी मन्जु छेत्रीजीले चाहिँ छेत्री पाण्डेजीले $51 पठाउनु भएको छ। त्यसै गरी कल्पना भूषालजीले $15 पठाउनु भएको छ। त्यसै गरी मन्जु रसाइलीजीले $25 पठाउनु भएको छ। त्यसै गरी सन्तोष आचार्यजीले $10 पठाउनु भएको छ। त्यसै गरी शर्मिला गुरुङजीले $35 पठाउनु भएको छ। त्यसै गरी सुशीला कार्कीबाट $25 प्राप्त भएको छ। त्यसै गरी जानकी छन्ताल होला सायद, चताउलजी हुनुहुँदो रहेछ, उहाँको चाहिँ $20 प्राप्त भएको छ। त्यसै गरी अर्जुन थापाबाट $25 प्राप्त भएको छ। त्यसै गरी सञ्जय अधिकारी छेत्रीजीबाट $30 प्राप्त भएको छ। त्यसै गरी अझै मसँग धेरै साथीहरू हुनुहुन्छ, म अर्को लिस्ट अर्को पानामा जाँदैछु। त्यसै गरी सुनामी श्रेष्ठ रिनाजीले $30 पठाउनु भएको छ। त्यसै गरी वासुदेव रिजालजीले $30 पठाउनु भएको छ। त्यसै गरी सिर्जना पन्तजीले $25 पठाउनु भएको छ। त्यसै गरी किशोर सुवेदीजीले $20 पठाउनु भएको छ। उमा उप्रेतीजीले $21 पठाउनु भएको छ। विष्णु छेत्रीजीले $25 पठाउनु भएको छ। त्यसै गरी सन्ताम रेग्मीजीले $100 पठाउनु भएको छ। हाम्रो सन्ताम रेग्मीलाई धन्यवाद छ। त्यसै गरी महादेव पङ्गिनीजीले, उहाँ चाहिँ फार्म ग्रुप हुनुहुँदो रहेछ है, 51, सरी उहाँले $56 पठाउनु भएको रहेछ। उहाँको ग्रुपको नाम चाहिँ दिलो फ्यामिली ग्रुप, सरी फ्यामिली लेख्नु भयो होला सायद, उहाँको साथीहरू हुनुहुन्छ या फ्यामिली हुनुहुन्छ को दिलो राई, त्यसै गरी निखिल श्रेष्ठ, त्यसै गरी लाल उप्रेती, त्यसै गरी माधव पङ्गेनी मिलेर पठाउनु भएको रकम रहेछ त्यो। कुसुम गुरुङजीले $15 पठाउनु भएको रहेछ। उहाँको चाहिँ साथीहरू मिलेर गर्नुभएको रहेछ है, उहाँको त्यो बुझेँ मैले चाहिँ ग्रुपले नै। त्यसै गरी कुसुम गुरुङले $15 पठाउनु भएको छ भने त्यसै गरी महाबी डुम्रेजीले $25 पठाउनु भएको छ। त्यसै गरी राजन कणेलजीले $21 पठाउनु भएको छ। त्यसै गरी बद्री दाहालजीले $50 पठाउनु भएको छ। त्यसै गरी अर्को साथी हुनुहुन्छ दाहा कटुवालजीले, कटुवाल कार्की हुनुहुँदो रहेछ, दाहा नै हो उहाँको, दाहा कटुवाल कार्की, उहाँको नाम राजेन्द्र पनि रहेछ, $30 पठाउनु भएको छ। र अन्तिममा सुशीला केसीजीले $65 पठाउनु भएको छ। सुशीलाजीकै अगुवामा आएको यो सहयोग रकम टोटल गरी 1,72,000 रुपियाँ प्राप्त भएको रकम हो। र उहाँहरू मुरीमुरी धन्यवादको पात्र हुनुहुन्छ। दाइ, अब जति सहयोग पनि प्राप्त भइराखेको छ यो त उहाँहरूलाई धन्यवाद व्यक्त गर्नै परिहाल्यो होइन। र अहिले जुन रूपमा मैले दुईवटा लिस्ट पढेँ होइन, मैले मेरो तर्फबाट आएको 36,000 र सँगै तपाईँकै मातहतमा सिधै आएको 1,72,000 गरी भनौँ न, अघि भनिहाल्यो 2 लाखको हाराहारीमा चाहिँ अहिले सपोर्ट मिल्यो र बाँकी तपाईँहरूसँग झन्डै 2.5 लाख अझै पछिसम्म बस्यो भने त यो बढ्दै चाहिँ गइहाल्छ होइन। आम दर्शकहरूलाई के भन्नुहुन्छ, पहिला सहयोग गर्नेहरूलाई, अनि त्यसपछि म अर्को टपिक्समा जाउँ।
अहिले त उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको सहयोगले गर्दा अहिलेसम्म हामी यो अवस्थामा आएर अनिताको सफल अप्रेसन गर्ने अवस्थामा पुगिसकेका छौँ र उनलाई पनि अहिलेसम्मको अवस्था, अहिले डक्टरको राउन्ड पनि भइसक्यो, अहिलेसम्मको अवस्था चाहिँ उनको एकदम राम्रो छ र पछिको अवस्था चाहिँ एक दुई दिनलाई चाहिँ केही भन्न सकिँदैन, रिस्क नै हुन्छ। भेन्टिलेटरबाट निकालेपछि भन्नुभएको छ, हटाउने बेलासम्म चाहिँ अलि रिस्क हुन्छ, केही भन्न सकिन्न। अहिलेसम्मलाई चाहिँ राम्रो छ भन्नुभएको छ। अहिलेसम्म अनितालाई चाहिँ यो अवस्थामा पुर्याउने अब हामीले आफ्नो ठाउँबाट पहल गरे पनि हजुरको सहयोगले गर्दाखेरि नै हामी यहाँसम्म आएको छौँ र सम्पूर्ण अहिलेसम्म सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरू लगायत हस्पिटल, यो हस्पिटल प्रशासन अनि सम्पूर्ण हस्पिटल टिम लगायत डक्टरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले।